मुन्टा छौ चाहिँ तिमी कहाँ? So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै अनि आराम छु। त्यस अहिले म तरकारीको खोजीमा। माकुरी सिस्नुले अघि हानेछ त टेरिका। यहीँ बस्छ मेरो आमामा, त्यहाँ माथि पुगिसकेको छ त्यो त यार, तर सिङ्गलै चढेछ नि त त्यो त। त्यसो त मेरो फेभरेट तरकारी मुन्टा, फेभरेट त सबै नै फेभरेट त कस्तो कान पो बुझ्यो कि क्या हो, केटी गर्छ त हौ। के भएर आफै कान पनि बन्द हुन थाल्यो यार। एउटा, दुईटा, तिनटा, चारवटा, चारवटा सिस्नो पनि हुनसक्छ खुट्टातिर। ऊ त्यहाँ माथि त कति छ त थिएछ नि, तर चढ्नै कहाँबाट त, चढ्नु त असम्भव भयो। अब जे जति भेटिन्छ त्यसले तान्छु, तर भन्दा नि म पुग्न चाहिँ सक्छु है त्यतातिर पनि। ला मैले कहाँ राखेँ हौ? ए यति चाहिँ भयो है। पर पनि छ त्यसो त उको फर्सीको। अब म जानु त पर्यो यतै, तर अबे यहाँ माथि चढ्नु सक्छु? चढेर नि के पो गर्नु होला र हौ। बट I'm नहीं डराएंगे। यो मुन्टा मेरै लागि हो भनेको त सिस्नुको मुन्टा नि यहाँ आएको छ त। ए सिस्नुको चाहिँ मेरो लागि होइन यो मुन्टा चाहिँ नि। कस्तो तिमी यता आएको यार, हट न यार, म उता जान्छु यार, तिमीलाई म चारो बनाउँछु होला कुन बेला चाहिँ। यता बस ल बाबु, म जानु चाहिँ दिनुहोस् ल। म फेरि आज चप्पलमा आइरहेको छु, हुनु त गम्बुटमा चिप्लिन्छ त्यसै पनि। अथा हुन्छ यतिको त को चढ्दैन र। सावधानी अपनाऊ, ज्यान बचाऊ। अथवा त सिस्नु पछाडि रहेछ नि त नि। ऊ त्यो टिप्नु पायो नि कस्तो गजब हुन्थ्यो है। फेरि यहाँ माथि यस्तो छ, के पो गर्ने होला भन्दा माथि नै चढ्ने बेला भयो। ओइ गइन्छ फेरि यो सर्यो भने त म त हिँड्ने रहेछु त यार। यो हनी सिंहको बच्चा कहाँ आइपुग्यो म? ए ओहो, यहाँ देख्दै थिएँ कहाँ गयो गयो, मुन्टाहरू नै गायब भयो। हिजो अस्तिको दिन त देख्दै थिएँ त। ऊ त्यहाँ माथि त कति छ नि, चढ्नु पो सकिँदैन र त। के पो गरौँ यसलाई। टिङ टिङे गोल। अरे आउँदैन त। ओइ ओइ, राम्रो छ बाम। आइहालेँ त म कुदेर आइहालेँ त। अरे खाना खाने पो बेला हुन्छ। जा खा खा न है।
हजुर। हजुर।
ए फेरि झरिहाल्यो नि। सो आजको हाम्रो काम हेरौँ है त साथीहरू, यही थियो आजको काम चाहिँ। तर आम्मामा यस्तो हार्ड भयो यार काम पनि, त्यति चलेन भन्दा पनि तल पनि काम थियो बिउहरू निकाल्ने, अनि त्यही भएर टाइम लाग्यो। यहाँसम्म चाहिँ आयो भनौँ न, यहाँ थियो बिउहरू ल्याएर उता उखेलेर यति चाहिँ सकियो। अब भोलि त बिउ सकिगयो आज, अब भोलि रोप्नु मात्रै खन्दै, त्यो चाहिँ एकदमै सजिलो हुन्छ। अस्ति यतिसम्म आएको नि एक दिनमा परदेखि। त अर्को बिउ यहाँ पनि छ, तल अझै सानो छ नि त, अझै आधी नै आज ल्याएको छैन त्यसो त। सो त्यसो त आज दिनको त 6:30, 5:30, 6 नै बजिसक्यो। अनि म चाहिँ बस्तु घाँस पनि काट्नु आएको थिएँ टक्कै। अनि अब जाने पनि बेला भयो, पानीले आज समस्या गर्यो क्या, काम गर्दा पनि उ गर्दा पनि। अहिलेसम्म पानी परिरहेको थियो, अब पानी पर्छ भनेर हतार हतार अघि घाँसहरू चाहिँ काटिराखेँ। अब त लगेर जानु मात्रै हो। दिन पनि कस्तो आज त दिउँसो सिमसिम परिराखेको क्या, ठुलो पनि परेन सानो पनि परेन, तर एकदम भिजायो, टाइम लाग्यो, टाइमबाटै पऱ्यो पनि, टाइम पनि लाग्यो काम पनि गर्नु। यहाँ छ क्या घाँस चाहिँ, आमा